निलो ताल र हरियो डाँडा, हिमालको काखमा बसेको एक स्वर्गीय सहर पोखरा। यहाँको हावा, यहाँको खाना र यहाँका मान्छेहरूसँग छन् छुट्टै मिठास। यही सहरमा जन्मिएको थियो एक सपना, स्वाद, स्वास्थ्य र समाजको लागि धुम्रपान र मद्यपान रहित रेस्टुरेन्ट। आज हामी तपाईँलाई लिएर जाँदैछौँ त्यो प्रेरणादायक यात्रामा, हट एन्ड स्पाइसको कथा, अर्थात् ज्ञान गुरुङ र माया गुरुङ दम्पतिको कथा। पोखरामा हजुरको यो होटेलमा गरे भन्नुभयो, सेफ गर्नुभयो, कसरी होटेल लाइनमा कसरी छिर्नुभयो त?
हजुर, होटेलमा काम गरेँ।
किनभनेदेखि थुप्रै प्रकारको अवसरहरू थिए, अरू क्षेत्रहरू पनि थिए।
उम्, उम्,
यो होटेलकै क्षेत्रमा, कुकको क्षेत्रमा, सेफको क्षेत्रमै लाग्नुको पछाडि के कुराले अथवा कसै कोही व्यक्ति थियो यसैमा लागै, यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कोही त थियो कि अथवा कसरी गर्नु?
उम्, उम्, उम्। अब त्यो एउटा टिनेज, एउटा यो युथ हुन्थ्यौँ एउटा, त्यो बेलामा चाहिँ अलिकति त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि अनि घरबाट भागेर अनि विभिन्न ठाउँमा जाने अनि होटलतिर काम गर्ने कुराहरू गर्थ्यो, गरिरहेको थियो। गर्दा गर्दै अनि हेल्पर होइन, अब भाँडा सफा गर्ने त्यस्तो काम गर्दै हेल्पर गरिरहेको थियो।
हजुर।
अनि त्यो सिलसिलामा आफूले काम सिक्ने मौका पायो अनि काम सिक्यो।
ए
अनि यहाँ आएर पोखरामा पनि अलिअलि ट्रेनिङ पनि लियो।
ए ए पोखरामा चाहिँ कहाँ तपाईँ लेक साइडतिरै गर्नुभएको हो कि?
अनि त्यहीँबाट सुरु भएको भनिदिउँ न, जरबाट। होइन, म चाहिँ माथि लामाचौरमा हाम्रो आरसी कम्प्लेक्स त्यहाँ गरेको थियो।
ए ए त्यहाँ गर्नुभएको सुरुमा? ए हजुर हजुर।
अनि त्यहाँ चाहिँ सुरुवातदेखि नै मैले गरेँ, अनि 7-8 वर्ष चाहिँ मैले
ए भनेपछि आरसी कम्प्लेक्समा हजुरको सेवा चल्यो।
हजुर, त्यहाँबाट सुरु भएको।
ओके, भनेपछि अब यो लाइनबाट के सोचले चाहिँ तपाईँले राम्रो गरिराख्नु भएको जस्तो लाग्यो, तर के सोचले चाहिँ तपाईँलाई वैदेशिक रोजगारको यात्रातिर ढकेल्यो त? कि आफ्नै मनले हो या कसैले, कि यहाँको अवसरहरू नदेखेर?
त्यो बेलामा अवसर पनि अलिकति देखेन। अब 7-8 वर्ष काम गरिसक्यो। यहाँको आम्दानीले, यहाँको के भन्छ, यहाँको आम्दानीले चाहिँ अब त्यही खान बस्न पुग्न मात्रै थियो।
ए हजुर।
त्यतिखेर आफ्नो लगानी पनि थिएन अनि पैसा नभएको कारणले गर्दा धेरैलाई रिक्वेस्ट पनि गरियो होइन, लोन अलिकति सानो के गरिदिनुहोस्, हामी गरेर खान्छौँ भन्ने कुराहरू पनि गरियो।
ए
तर कतैबाट पनि सहयोग चाहिँ पाएन। नपाएपछि अब खाइ निर्वाह मात्रै भइरहेको छ, किन यो गर्ने, अब एकचोटि विदेश गएर आउँ, विदेश गएपछि चाहिँ केही न केही होला र आफै खोल्छु अनि केही गर्छु भन्ने सोच्दै बनाएर नै गएको विदेशतिर।
भनेपछि तपाईँको मनमा भित्र हृदयमा चाहिँ एउटा जलन चाहिँ थियो, आगो चाहिँ थियो, केही गर्नुपर्छ भन्ने आगो चाहिँ थियो है।
हजुर, एकदम एकदम।
विदेशको अलिकति रोजगारको यात्राको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो अनुभव बटुल्नुभयो, कस्तो सजिलो थियो, यहाँबाट कति सिकेर जाने स्किल्सहरू, क्षमताहरू उता कतिको काम लाग्दो रहेछ, उताको परिवेश होइन परिस्थितिमा, त्यो अलिकति त्यहाँको यात्राहरूको बारेमा बताइदिनुहोस्।
हजुर हजुर हजुर। अब नेपालमा गरेको थियो। नेपालमा गरिसकेपछि चाहिँ अघि भने जस्तै जलन चाहिँ धेरै थियो। म त्यो बारेमा अलिकति भन्नु मन लाग्यो।
भन्नुहोस् न, भन्नुहोस् प्लिज।
त्यतिखेर पनि एकदमै सक्सेस चाहिँ आफ्नो हातमा देखेको के, सफलता देखेको, म गर्नु सक्छु, म गर्छु भन्ने त्यो आँट थियो।
ए हजुर हजुर, देखेको त्यो आँट थियो एकदम। हजुर।
तर पनि त्यो सहयोग र सहायता कहीँबाट पनि भएन। नभएपछि त्यो बाध्यताले नै विदेश जानु पर्यो। विदेश गयो। विदेश गइसकेपछि चाहिँ त्यहाँ गएपछि चाहिँ फेरि हामीले सोचे जस्तो चाहिँ नहुँदो रहेछ। हाम्रो सबै अलिकति फरक नै।
हजुर।
यहाँ हामीले एउटा कुकै भनेर गए पनि त्यहाँ गएपछि चाहिँ अब कुक कामहरू चाहिँ पाउँदैन। किन
विदेश भन्दाखेरि तपाईँ कति सालमा जानुभएको, कुन देशमा पहिलोचोटि?
पहिला चाहिँ 2000तिर नै होला म कतार गएको थियो।
हजुर।
त्यतिखेर चाहिँ यो लेबरमै काम गरियो। त्यो चाहिँ अलिकति टिनेजकै बेलामा गएको।
ए हजुर हजुर। ए ओके ओके।
अनि तर पछि आएर म चाहिँ 2003तिर हो फेरि गएको, दुबई गएको।
चाहिँ फेरि दुबई जानुभएको।
पहिला कतारको, पछि दुबई चाहिँ यो कुक लाइनमा नै गयो।
ए हजुर हजुर, ओके ओके।
कुक लाइनमा गइसकेपछि चाहिँ अनि त्यहाँ गएपछि चाहिँ त्यो भने जस्तो काम चाहिँ नहुँदो रहेछ। हामीले पाउने, नेपालीले पाउने भनेको तल्लो लेभलकै काम हुन्छ, एकदमै सरसफाइ गर्ने, एउटै कुराहरू मात्रै गरेर बस्ने। अनि धेरै किन नलेज हुँदैन नेपाल र त्यहाँ विदेशमा चाहिँ नमिल्दो रहेछ धेरै कुराहरू।
हजुर हजुर।
नमिलेको कारणले गर्दाखेरि सानै पोजिसनमा एकदमै तल्लो, एकदम सानो पोजिसनमा तल्लो लेभलमै काम गरेको विदेशमा गएर।
सुरुमा छिर्दा सानोमै छिर्नुभयो। ओके ओके। त्यस पछाडिको त्यहाँको यात्रा, होटेलको यात्राहरूमा?
हजुर, त्यहाँबाट 2003 पछि चाहिँ त्यहाँ 2 वर्ष जति त्यहाँ काम गरिसकेपछि चाहिँ अनि फेरि अर्को होटलमा अनि ट्राई गऱ्यो। इन्टरभ्यूहरू दिएपछि त्यहाँ पास भयो। अनि गर्दा गर्दै अनि दुबईको चाहिँ अलिक ठुल्ठुलो होटलहरूमा नोभोटल ग्रुप, एकोर ग्रुप भन्दो रहेछ, एकोर ग्रुप, अनि रोटाना ग्रुप, अनि रामादा ग्रुप,
ए रामादा, ओके, धेरै राम्रो राम्रो होटलहरू हो नि है दुबईतिरको।
ठुल्ठुलो ग्रुपहरूमा चाहिँ हजुर 8 वर्षको अन्तरालमा चाहिँ म झन्डै 2-2 वर्ष गर्दै गर्दै धेरै होटलहरूमा परिवर्तन चेन्ज गर्दै जाने र काम गर्ने मौका चाहिँ पाएँ।
त्यस पछाडि क्षमता अभिवृद्धिको कुराहरूमा होइन, अनुभवको कुराहरूमा पोजिसन, ओके,
हजुर हजुर हजुर। अनि पोजिसनहरू पनि अलिकति बढेर गयो। अनि त्यसरी चाहिँ 8 वर्ष आम्दानी नै बढ्यो।
पोजिसन सँगसँगै आम्दानी बढ्यो होला। त्यो आम्दानी बढेको कारणले गर्दा उतै बसौँ बसौँ सधैँभरि जस्तो लागेन हजुरलाई?
त्यो नि भयो, त्यो नि भयो, त्यो नि भयो, गयो। 8 वर्षसम्म आउने जाने आउने जाने भइराखेको।
भइराख्यो है।
हजुर
भनेपछि तपाईँ विदेश छिर्नुको मुख्य कारण चाहिँ म नेपालमा के गर्छु, मलाई अलिकति लगानी चाहिन्छ, मलाई के अरे भनौँ न एउटा पुँजी चाहियो, द्रव्य त चाहियो होला।
हजुर।
त्यस पछाडि के कुराले हजुरलाई चाहिँ 8 वर्ष पछाडि नेपालमा त्यता पुग्यो, अब भारी पुग्यो भन्नको लागि हो कि या पहिलाको त्यो आगो अझै सल्किराखेकै कारणले, के कारणले सदाको लागि?
हो, एकदमै ठिक लाग्यो यो कुरा चाहिँ, तपाईँले सम्झिनु भएको छ। त्यो आगो चाहिँ ननिप्दो रहेछ मान्छेलाई, त्यो जुन किसिमको जोस हुन्छ नि त्यो चाहिँ एकदमै भइराख्दो रहेछ।
हजुर हजुर,
त्यहाँ गए पनि मैले काम गरिराखेँ, तर पनि त्यो जोस चाहिँ एकदम म गर्छु गर्छु नेपालमा गएर सक्सेस चाहिँ मैले भइ नै देखेको एकदमै।
ए हजुर हजुर,
अनि मैले यो 8 वर्षको अन्तरालमा धेरै रिसर्च पनि गरिरहेको थिएँ। म नेपाल गएपछि यो गर्छु यो गर्छु, एउटा नेपाली एक्सपिरियन्स पनि थियो, एउटा विदेशको एक्सपिरियन्स पनि भयो।
ए ओके,
अब योबाट यो गर्छु, नेपालीलाई यो मिठो हुन्छ, यो यस्तो हुन्छ। मैले धेरै सेलेक्ट गर्ने कुराहरू, नाम सेलेक्ट गर्ने कुरा, अनि विदेशमा हुँदै विदेशमै जन्मेको विदेशमै नामहरू, अनि चाहिँ अब के भन्छ मेनुहरू पनि त्यस्तै त्यो कलेक्सन गर्ने।
ए विदेशमा हुँदै भनेपछि हट एन्ड स्पाइसी त विदेशमै जन्मेको क्या हो? ओके ओके, अँ अँ ओके,
अनि अब विदेशको ठुल्ठुलो खाना राखेर त हुँदैन, तर नेपालीलाई यो कुरा मनपर्छ भनेर चाहिँ त्यो त एकदमै रिसर्च गरेर तयारी चाहिँ भइराखेको, एकदम तयारी भइराखेको, आउने जाने म गर्छु गर्छु जीवनमा एकचोटि गरेरै छाड्छु भन्ने कुरा चाहिँ भएको नै।
ओ अनि के कुन चाहिँ पोइन्ट आए पछाडि चाहिँ now okay now done, अब चाहिँ नेपाल जानुपर्छ, कुन त्यस्तो पोइन्ट कस्तो आएको थियो जुन पोइन्टले गर्दाखेरि हजुरलाई चाहिँ अब नेपाल फर्किनुपर्छ भन्ने त्यस्तो मोमेन्ट थियो होला नि, सम्झना गर्नुहुन्छ नि?
हजुर हजुर, त्यो एकदमै सम्झना छ।
हजुर
अनि त्यो तयारी भइराखेको थियो। तयारी हुँदाखेरि अर्को कुरो चाहिँ त्यहाँ गएर विदेशमा गएर सिकेको एकदम राम्रो पक्ष भनेको चाहिँ मिहिनेत गर्न।
हजुर, अँ
जति नेपालमा गर्छ त्यो विदेशमा चाहिँ धेरै गरेको हुन्छ।
अँ
नेपालमा हामी थोरै गर्दा पनि धेरै गरे जस्तो लाग्छ, तर विदेशमा चाहिँ धेरै गर्नुपर्छ।
अँ अँ फेरि अर्काको खटनी।
यहाँको हेरी त हामीले धेरै गर्नुपर्छ अर्काको ठाउँमा। अनि त्यो कामले गर्दाखेरि पनि मिहिनेत गर्न पनि सिकियो भनिदिउँ न।
अँ अँ
अब यतिको मिहिनेत मैले गर्यो भनेदेखि चाहिँ नेपालमा म अझ सक्सेस हुन्छु भन्ने कुरा पनि एकदमै भइरहेको थियो।
अँ
अनि सबै कुरो तयारी पनि गर्दै थियो। गर्दा गर्दै अनि अब एउटा प्रभुमा भएको कारणले गर्दाखेरि, विश्वासमा भएको कारणले गर्दा अब चर्च पनि जाने, सङ्गति नि हामीले कुनै सङ्गति पनि छोड्थेन, हरेक सङ्गतिमा हामी गइराखेको हुन्थ्यो।
अँ अँ अँ
नाइट ड्युटी गरेर पनि हामी सङ्गति जान्थ्यौँ। अब एउटा त्यो वचनले पनि, प्रभुको सत्य वचनले पनि मिहिनेत गर्ने, परिश्रम गर्नेहरूले चाहिँ फल फलाउन सक्छ भन्ने कुराहरू, यो कुराहरू किन नगर्ने हामीले नेपालमा गएर। र म नेपालमा गएर यो कुराहरू चाहिँ म आफै प्र्याक्टिकली गरेर गर्छु र देखाउँछु यो कुरालाई भन्ने सोच पनि लागेको। अनि दुइटै भनिदिउँ न, एउटा वचन पनि भयो अनि एउटा चाहिँ हाम्रो तयारी पनि भयो।
श्री ज्ञान गुरुङ सामान्य गाउँमा जन्मिएका एक युवक, जसको मनमा थियो ठूलो सपना। उनले जीवनको सुरुवात गरिरहँदा कैयौँ अवरोधहरू थिए, तर त्यो अडिग आत्मा कहिले झुकेको थिएन। 12 वर्ष अघि पोखराको एक कुनाबाट सुरु भएको रेस्टुरेन्ट हट एन्ड स्पाइस आज एक ब्रान्ड बनिसकेको छ। उहाँको अनुभव र लगनशीलताको कथा हो यो। हिँड्नुभन्दा अगाडि लड्छु कि भनेर हिँड्नै बिर्सिरहेको हुन्छ अथवा हिँड्नु सुरुवात नै गर्दैन नि त।
हजुर हजुर
हजुरले चाहिँ त्यो प्रकारले गर्नुभयो। अब यो अलिकति हट एन्ड स्पाइसीको सुरुवातको कुरा, नेपाल आइसके पछाडि कति वर्ष अगाडि सुरुवात गर्नुभयो अनि यसको यात्रामा को को थिए सुरुमा,
हजुर।
कसरी गर्नुभयो, यसको अलिकति यात्रा सुरुवात गरौँ न कुराकानी।
अनि अर्को कुरा चाहिँ दुवै विदेशमा हुँदाखेरि नै एउटा दर्शन, एउटा भिजन पनि थियो।
ए हजुर,
अनि अर्को भिजन चाहिँ के थियो भने हामीले जति पनि यहाँ मिहिनेत गरिराखेको छ, परिश्रम गरिराखेको छ र जति पनि गरिराखेको छ हामीले प्रभुको सेवा प्लस हामीले जुन परिश्रम गरेछ, यो कुरा चाहिँ हामीले नेपालमा गएर हाम्रो मण्डलीहरूलाई, विशेष गरी हाम्रो मण्डलीमा भएको दाजुभाइहरूलाई सिकाउनुपर्छ र सक्सेस हाम्रो हातमा प्रभुले दिइसक्नु भएको छ, त्यो सक्सेस चाहिँ हामीले लिएको छैन। त्यो खालको सोच चाहिँ वहीँ आएको, हामीलाई दुबईमै आएको। हामीलाई भन्दा मतलब मलाई त्यो कुराहरू आयो। त्यो कुराहरू आइसकेपछि म यो कुरा चाहिँ दुबईबाट त्यो पनि लिएर आएको थिएँ कि म चाहिँ गएर नेपालमा भएका जति पनि क्रिस्चियन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेहनत प्रभुले हामीलाई हाम्रो हातमा दिइसक्नु भएको छ, हामीले त्यसलाई लिने काम चाहिँ गर्नुपर्छ र त्यो कुरा म सिकाउँछु, म गरेर देखाउँछु अनि मबाट चाहिँ धेरै मान्छेले त्यो कुराहरू सिक्नेछ र नेपालमा हामीले बिजनेस क्षेत्रमा धेरै परिवर्तन ल्याउन सक्छ भन्ने सोच चाहिँ त्यही नै बनाएको थियो, दुबईमै बनाएको थियो।
ए हजुर हजुर।
त्यसले एउटा दुबईबाट आएको पनि एउटा लक्ष्य सहित नै आएको हो, एउटा योजनासहित नै।
जाँदा पनि लक्ष्यसहित जानुभयो, फर्किँदा पनि विशेष लक्ष्यसहित गुड गुड।
हजुर हजुर। अनि मसँग भएको मैले दाजुभाइहरूलाई पनि भनेको थियो, म पहिला जान्छु, म गएर म ठाउँ बनाउँछु, म गएर म ठाउँ बनाइसकेपछि म तपाईँहरूलाई पनि बिस्तारै तान्छु, किनभने हाम्रो सेवा सङ्गति थियो त्यहाँ।
अरूले चाहिँ विदेश तान्छ, हजुरले नेपाल आएर नेपाल तान्ने।
म चाहिँ नेपाल तान्छु।
Wonderful wonderful.
अनि नेपाल आइसकेपछि मैले सुरु गरेँ 2012तिर।
हजुर
सुरु गरेपछि सुरुको दिनहरू त गाह्रो त गाह्रो भयो, तर प्रभुले भन्नुभएको जुन स्थिरता, धैर्यता, नम्रता होइन हुन्छ नि, धैर्य गर, धैर्यवान बना, धैर्य गर्ने कुरामा कहिले पनि स्थिर हो भन्ने कुराले चाहिँ एकदमै छोयो र भरोसा र आशा चाहिँ प्रभु भएको कारणले गर्दाखेरि कहिले पनि संसारमा नचलेर नभएर कति पनि टेन्सन भएन।
हजुर हजुर हजुर।
एक दिन प्रभुले दिनुहुन्छ भन्ने आशा भरोसामा नै अगाडि बढिराख्यो।
ए
अनि अघि भने जस्तो पछि सबै दाजुभाइहरूलाई भनिदिउँ न, मैले जुन जुन दाजुभाइहरूलाई भनेको थिएँ सबैलाई बोलायो। नेपालमा अहिले प्रायः छ, सबैजनालाई बोलायो, अहिले सबैजना इस्टाब्लिस भएको छ।
हजुर। सुरुमा हजुरले हट एन्ड स्पाइसी कुन स्थान, ठ्याक्कै एक्ज्याक्टली स्थान कहाँबाट सुरुवात गर्नुभयो? त्यतिखेरको सिनारियो कस्तो थियो, कत्रो स्केलबाट गर्नुभयो, त्यतिखेरको दुःख कस्तो थियो, त्यो अलिकति त्यो यात्रा सुरुवात गरौँ न।
नेपालमा आएपछि चाहिँ मैले महेन्द्रपुल पराजुली मार्ग भन्छ, त्यो अलिक भित्रै थियो, बाहिर बाहिर गर्ने चाहिँ हाम्रो स्थिति पनि थिएन, किनभने हामीसँग त्यति धेरै लगानी थिएन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अलिक भित्रपट्टि नै थियो, भित्रपट्टि आएर खोल्यो। खोलिसकेपछि चाहिँ हाम्रो सानो सानो पुँजीमा हामीले गरेको, त्यो पनि लोनमै नै गरेको।
हजुर ओके।
विदेश भन्ने मात्रै हो, विदेशबाट पैसा ल्याउँदैन, विदेशबाट आउँदाखेरि ल्यापटप स्यापटप यही बोकेर आउने हो। त्यसले गर्दाखेरि त्यस्तो थिएन। अनि आएपछि एउटा सहकारीबाट नै लोन लिएर नै गरेको थियो, त्यो सानो एकदम 6-7 लाख रुपियाँमा गरेको।
हजुर हजुर। ए हजुर हजुर। कस्तो थियो त्यतिखेरको सिनारियो, सेल्सहरू कस्तो हुन्थ्यो, कतिजना भाउजू दाजु भाउजूले मात्रै सुरुवात गर्नुभयो कि?
हजुर हजुर, सुरुमा त हामीले मात्रै गऱ्यौँ, हामी मात्रै थियौँ। अनि एक दुईजना थियो, स्टाफ पनि थियो।
ए
अनि त्यही 20-25 जनाको टेबल थियो।
ए
अनि आफै नै किचनमा खट्ने, आफैले नै गर्न थाल्यो। सुरुवातमा त भएन, त्यति भएन, आएन मान्छेहरू, तर पनि निराश चाहिँ भएन, गरिराखेँ गरिराखेँ।
ए ए हजुर हजुर।
अनि धेरै कुराहरू भनिदिउँ न, सबै धैर्यतामै नै अलिकति स्थिरतामै भयो। अनि पछि बिस्तारै भयो, बिस्तारै हुँदै गयो। झन्डै 7-8 वर्ष नै गयो त्यो ठाउँमा।
हजुर।
त्यो अन्तरालमा हुनु त धेरै कुराहरू भयो नि, धेरै स्ट्रगलहरू गर्नु पर्यो। अनि हामीसँग अब प्रतिस्पर्धा पनि थियो। अनि विभिन्न किसिमको यो के भन्छ नेपालमा यो के भन्छ नाकाबन्दी, भूकम्पको समस्या, नाकाबन्दीको समस्या, त्यस्तै गरी लकडाउनको समस्या, यो सबै समस्याबाट भएर जानु पर्यो।
लकडाउन होला। हजुर।
त्यतिखेरसम्म लकडाउन भन्नाले यो नाकाबन्दीको बेलामा ग्यासहरू नपाउने, रोडमा लाइन बस्नुपर्ने आदि ग्यासको लागि, अनि भुसहरू बालेर होइन, भुसहरू दाउरा बालेर रेसन चलाउनु पर्ने स्थिति थियो। त्यतिखेर कति रेसनहरू बन्द भएर गयो, तर पनि हामी चाहिँ स्थिर भइराख्यौँ। अनि प्रतिस्पर्धा पनि धेरै भयो होइन। हामीले गर्नु थालेपछि हामी जस्तो धेरै मान्छेहरू आयो त्यो वरिपरि। हामीले प्रतिस्पर्धा पनि भन्नाले हाम्रो प्रतिस्पर्धा चाहिँ मानिसमा थिएन, हाम्रो आशा भरोसा प्रभु भएको कारणले गर्दा हामी चाहिँ स्थिर भएर नै गरिराखेँ।
अनि सुरुवात गर्दाखेरिको जुन मेनुदेखि लिएर त्यो व्यवस्थापन जुन विदेशमा बस्दाखेरि सोच्नु भएको थियो, ठ्याक्कै त्यसरी सुरुवात गर्नुभयो कि अलिकति यहाँ आए पछाडि अलिक फरक पो हुँदो रहेछ भन्ने टाइपले कसरी के अलिकति त्यसमा फेरबदल थियो कि?
हजुर हजुर, अलिक फरक नै थियो। विदेश जस्तो त यहाँ हुँदै हुन्न, किनभने विदेशको खानाहरू यहाँ ल्याएर चल्ने चलाउने भन्ने हुन्न, सक्सेस हुँदैन, सफल त हुँदैन, त्यो थाहा थियो।
हजुर।
तर विदेशको खानालाई नेपाली टेस्ट होइन, नेपालीको मुखमा कसरी चाहिँ मिठो हुन्छ भन्ने कुरालाई चाहिँ ल्याएर गरेको थियो। भनेदेखि उताको एक्सपिरियन्स चाहिँ टोटल्ली नगरेर मिक्स गरेर युरोपियन खानालाई चाहिँ नेपाली टेस्टमा डालेर चाहिँ।
यो हट एन्ड स्पाइसीको नामै स्पाइसी छ, हट छ है। यो सबै कुराको डिजाइन, यो टेस्टको डिजाइन, यो सबै कुराको पछाडि कसको हात छ? हजुर नै हो कि यसको अलिकति रोचक कुराहरू होला नि, सुनाउनुहोस् न।
हजुर, यो मैले नै गरेको। यो चाहिँ अब नेपालीलाई मनपर्ने भनेको पिरो, अमिलो, टाक्का टुक्का मनपर्छ नि त। त्यसले गर्दाखेरि यसलाई नै कसरी मिलाएर लाने, कसरी गर्ने भन्ने कुरालाई लिएर अब नयाँ मेनुहरू होइन, उताबाट ल्याएको मेनुहरू बनाउँदाखेरि नै त्यो किसिमको टेस्ट निकालेको, अलिकति पिरो पिरो होइन, अमिलो अमिलो, यो त सबैलाई मनपर्ने हो।
ए हजुर हजुर,
अनि एउटा युरोपियन खानालाई, कन्टिनेन्टल खानालाई चाहिँ हामीले यो प्रकारले दियो भनेदेखि चाहिँ नेपालीलाई एकदम मिठो हुन्छ, नेपालीकरण।
अलिकति नेपालीकरण भनेपछि यो सबै कुराको डिजाइन, टेस्टको डिजाइन, सबै मसलाको डिजाइन चाहिँ हजुर आफ्नै हो।
हजुर हजुर,
तपाईँले यसको लागि बाहिरबाट सेफ बोलाउने कुराहरू त्यस्तोहरू केही पनि गर्नु भएन है?
गरेन, म आफै सेफ भएको कारणले गर्दाखेरि जे जति छ म आफैले नै रिसर्च गरेर सबै कुरो प्लानिङ गरेर एउटै हुन त हुँदैन, अब दिन प्रतिदिन फेरिँदै गएको हुन्छ, तर समयअनुसार हामी पनि परिवर्तन भएर जानुपर्छ।
हो हो। मैले जति पनि ठाउँमा सोध्छु, रेस्टुरेन्ट भनेको चाहिँ बिना रक्सी र बिना चुरोट चाहिँ चल्दैन है। कति मान्छेहरू अब हाम्रै समुदायभित्रको मान्छेहरू होइन ले पनि म भन्दै गर्दाखेरि रक्सी बिना त रेस्टुरेन्ट चल्दैन। यो बारेमा बताइदिनुहोस्, कसरी सम्भव भयो? रक्सी बिना चुरोट बिना आएपछि चुरोट त खाइहाल्छ है, रक्सी मागिहाल्छ, यो बिना कसरी सम्भव भयो? यो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ अब एउटा कुरो त हामी समाजको निम्ति स्वाद पनि छ,
स्वाद, स्वास्थ्य र समाजको लागि धुम्रपान र मद्यपान रहित, लु बताइदिनुहोस् त यसको बारेमा।
स्वाद पनि छ, स्वास्थ्य पनि हो हाम्रो।
अह
हामीले धेरै खानाहरूमा अब त्यस्तो हुन्छ नि, त्यो गर्दैनौँ हामी, एकदमै मिस आउट गरेर होइन गर्दैनौँ।
अह अह
अनि समाजको निम्ति भनेको मतलब एउटा समाजमा पनि राम्रो होस्, त्यो थेम चाहिँ हाम्रो।
अह
धुम्रपान र मद्यपान नभएपछि त समाजमा राम्रो हुने भयो, त्यो चाहिँ हाम्रो थेम नै छ।
राम्रो हुने भयो।
अनि यो हुँदो रहेछ, यो हाम्रो पनि नयाँ अनुभव हो।
हजुर।
हामी त एउटा विश्वासी प्रभुमा भएको कारणले गर्दाखेरि यो त पहिलेदेखि नै नगर्ने नै, नछुने नखाने भने अर्कोलाई किन बेच्ने, त्यो एकदम अब भन्ने बेलामा चाहिँ खानुहुन्न भन्ने, अनि बेचेर त हामी त उल्टो भइहाल्छ।
आफूले नखाएपछि किन अरूलाई बेच्ने? हो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ सुरुबाट नै नगरेको। तर धेरैले भन्छ, यो धेरैले भन्छ, अरूले नै भन्छ, अह पार्दैन, यो हाम्रो परेन, हाम्रो नयाँ अनुभवै भयो, अचम्मै भयो चाहिँ।
त्यसले बिजनेसलाई कति असर पऱ्यो कि परेन? सुरुमा पनि परेन? हजुर। ए हजुर। अँ
अनि अचम्मै लाग्छ अब मान्छेहरू रक्सी चुरोट बेच्ने रेस्टुरेन्टमा मान्छेको हुलका हुल हुन्छ, अब हाम्रोमा त्यति हुल देख्दैन, तर पनि अचम्म लाग्ने रहस्य चाहिँ के छ भने योबाट पनि हुँदो रहेछ फेरि, उनीहरू जत्तिकै छ कि हामी, अब के हो त्यो त मलाई पनि थाहा भएन।
अँ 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 हो
मान्छे रक्सी नबेचिकन चुरोट नबेचिकन कसरी नाफा कमाउने भन्छ, तर हामीले खाना मात्रै बेचेर पनि नाफा छ।
हो।
हाम्रो नयाँ अनुभवै यो चाहिँ।
2019मा कोभिडले नराम्रोसँगले 19-20मा हिट गरेको थियो।
हजुर।
मलाई लाग्छ नेपाल मात्र होइन, विश्व कतै पनि अछुत रहेन, कुनै पनि क्षेत्र पनि अछुत रहेन। सामाजिक, आर्थिक, व्यावसायिक, राजनीतिक हरेक क्षेत्रहरूलाई चाहिँ यसले छोएको थियो, असर पारेको थियो। हजुरहरूको व्यवसायलाई पनि पक्कै असर त पार्यो होला, या कसरी असर पार्यो, कसरी त्यसबाट तपाईँहरू उम्किन सक्नुभयो? फेरि त्यो पछाडि पनि हुन त के भन्छ भने कुनै पनि समस्याहरू पर्मानेन्ट हुँदैन अरे, केही समयलाई हुन्छ र त्यसले के सिकाउँछ कि त्यसले ब्रेक गर्छ कि मेक गर्छ भन्छ।
हजुर।
कतिजनालाई ब्रेक गर्यो, हजुरलाई त ब्रेक गरेको जस्तो त देखिएन, मेक नै गरे जस्तो देखियो निर्माणै।
हजुर, देखेन देखेन।
यो अनुभव अलिकति बताउनुहोस् न।
अब योभन्दा पहिला पनि धेरै नाकाबन्दी होइन, भूकम्पको समस्या नेपालमा आएकै हो, त्यो पनि हामीले खेपेर नै गएको हो।
हजुर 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 हजुर
त्यसलाई नै हामीले धेरै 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 गाह्रो दुःख कष्ट भएर गएको नै हो, त्यसलाई पनि जितेर आएको भन्दिउँ न, जितेर आइयो।
हजुर हजुर
आइसकेपछि यो कोरोनाको पनि अब आयो त्यस्तै, त्यो कुराहरू आइसकेपछि चाहिँ हामीलाई अब एउटा कुरो के थियो भने एउटा पोजिटिभ सोच भनिदिउँ न, जहिले पनि राम्रो सोच्ने हो, राम्रो गर्ने नै हो। त्यो सोचमा नै हामी अघि बढिराखेको कारणले गर्दा कोरोनाको बेलामा पनि अब केही लकडाउन त भयो, केही दिन भयो, तर हामी अलग्गै बस्न सकेन। त्यही धेरै बस्यो भनेको त्यो 17-18 दिन जति बस्यो होला, त्यहाँबाट त हामी सक्दै सकेन।
ए
होइन, हामीलाई परमेश्वरले यसरी कुनामै लुकेरै बस्छ भने होइन, मर्न त आज नि मर्छ, भोलि नै मर्छ, एक दिन त मर्छ मर्छ। अब यस्तो गरेर त हुँदैन, कोही न कोही त बाहिर निस्किनुपर्छ। त्यो भनेको हामी हो।
बाहिर भन्नाले कसरी निस्किनु भयो त?
बाहिर हामी रेस्टुरेन्टमा हाम्रो बिजनेसमा हामी निस्क्यौँ। निस्किसकेपछि चाहिँ अब त्यतिखेर त पानी बेच्ने कुरा, पाउरोटी बेच्ने त सरकारले एलर्ट दिएको थियो नि, त्यो पर्यो।
खाने र पिउनु त पर्यो।
त्यो भइसकेपछि चाहिँ हामीसँग दुईवटा गाडी थियो। गाडीमा चाहिँ हामीले अब पानी लोड गऱ्यो, अनि पानी लोड गरेपछि चाहिँ पानी बेच्न हिँड्यो, अनि पानी सँगसँगै पाउरोटी बेच्न हिँड्ने। तर हामी जे पनि गर्न तयार छौँ।
हो।
त्यो बेलामा चाहिँ हामीले यसरी पानी बेच्यौँ, पाउरोटी बेच्यौँ। बेच्दै बेच्दै जाँदाखेरि अनि बिस्तारै खाना पनि त्यहाँबाट बेच्दै बेच्दै हामी त्यसरी जान सक्यौँ।
हजुर हजुर।
अनि त्यो 15-16 दिन जति हामीले बन्द गऱ्यौँ, त्यहाँबाट त हामीले बन्दै नै गरेन।
सुरुवात सजिलो भने पक्कै थिएन। ग्राहक कम, संसाधन थोरै र प्रतिस्पर्धा कडा थियो। तर स्वादमा विश्वास थियो र त्यो नै उनीहरूको बलियो हतियार बन्यो। एक प्लेट मोमो र एक मुस्कान र एक परिवारले चलाएको व्यवसाय, यस्तै थालनीबाट आजको यो यात्रा सुरु भएको हो। हट एन्ड स्पाइसी रेस्टुरेन्टको रूपमा चलिराखेको थियो। त्यो चल्दा चल्दै पनि फेरि यो मायास बेकरी भनेर हजुरले जुन सुरुवात गर्नुभएको छ, यो किन आवश्यक पर्यो त?
हजुर।
यसको पृष्ठभूमि बताइदिनुहोस् न।
रेस्टुरेन्टमा हामीले मेन चाहिँ हाम्रो बर्गर बेच्ने थियो।
ए हजुर।
बर्गर बेच्ने भएको कारणले गर्दा हामीलाई बन, हटडग बनहरू चाहिँ एकदम आवश्यकता पर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बेकरी गर्नु पर्यो।
ए
त्योभन्दा अगाडि चाहिँ हामीले अरू बेकरीबाट लिने गर्थ्यौँ।
ए
जब लकडाउनको समयमा चाहिँ उनीहरूले पनि दिन सकेन।
ए
हाम्रो बन हटडग दिन पनि त्यसमा पनि लकडाउन भन्नाले नाकाबन्दीको समयमा, नाकाबन्दीको बेलामा, भूकम्प गएको बेलामा पेट्रोलहरू डिजेलहरू त्यो बनाउने मिसिन चल्ने तेलहरू नपाउँदा उनीहरूले पनि दिन सकेन।
नाकाबन्दीको बेलामा। ओके ओके। अँ अँ हजुर हजुर।
नसक्दाखेरि चाहिँ अब त्यो कारणले हाम्रो बिजनेसमा धेरै बाधा आयो। त्यो कारणले हामीले चाहिँ अब चाहिँ हामी आफै गर्नुपर्छ भनेर चाहिँ हामीले अरूमा भरोसा गर्ने भनेर दिन रातभरि राति 1-2 बजेसम्म दुईजना श्रीमान श्रीमती चाहिँ सिक्यो।
अँ अँ किन अरूमा भरोसा गरेर भर पर्ने होइन? ए ए
त्यो बनलाई टेस्ट गर्दै सिक्दै टेस्ट गर्दै सिक्दै त्यहाँबाट हजुर।
आफै नै सिक्नुभयो कि कतै भिडियो हेर्नुभयो कि या कसैबाट के?
एकजना भाइलाई ल्याएँ हामीले, बेकरी जानेको भाइलाई।
ए हजुर हजुर।
त्यो भाइलाई नि बनाउन त आउने तर खास टेस्ट चाहिँ नआउने। अनि त्यो कारणले गर्दा हामीले युज गरिराखेको बनलाई नै उसलाई चखाउने, यो टेस्टमा निकाल्ने, फेरि चखायो फेरि निकाल्यो, अब अलिकति यो कम भयो भने फेरि निकाल्ने, त्यसरी नै।
ए अँ ए एक्सपेरिमेन्ट धेरै गर्नुभयो।
अनि दुईजना हजुर हजुर
ए भनेपछि मायास बेकरीको केक बेकरीको सुरुवात चाहिँ बनबाट सुरुवात भयो, अनि त्यस पछाडिको यात्रा?
हजुर हजुर। त्यसपछि चाहिँ अब बन हटडग चाहिँ हामीले गरिराख्यौँ। अनि त्यसपछि अब यो मात्रै किन गर्ने, हामीले अब बिस्तारै अरू प्रडक्सनहरू पनि हामी गरौँ भनेर बिस्तारै हटडगहरू, अरू बेकरी आइटमहरू हामीसँग झन्डै 15-16 आइटम जति छ होला बेकरी आइटमहरू।
ए
त्यसपछि चाहिँ हामीले केकहरू पनि, बर्थडे केकहरू पनि हामीले निकाल्न थाल्यौँ। त्यसरी चाहिँ हामीले सुरु गऱ्यौँ।
त्यो निकाल्न थाल्यौँ त भनिहाल्नुभयो, तर मान्छे राखेर गर्नुभयो कि अरू अरू केकहरू भयो, अरू बेकरिजहरू चाहिँ कसरी आफै सिक्नु जानुभयो कि कतैबाट सिक्नुभयो कि कस्तो छ त्यसको?
सुरुमा चाहिँ हामीले बेकरी सेफ राख्यौँ।
ए अँ
बेकरी सेफ राखेर अरू बेकरी आइटम चाहिँ निकाल्यौँ। केकको लागि चाहिँ हाम्रो चाहिँ त्यति राम्रो केक निस्केन। अनि धेरै मानिसहरूबाट चाहिँ कम्प्लेन आउने, एउटै डेकोरेसन भयो, राम्रो क्वालिटीको पाएन।
ए ए
त्यस्तो कुराहरू गर्दाखेरि मैले चाहिँ त्यो बेलामा केक बनाउँथेन।
ए
अनि सबैजनाले पछि अब लेडिज मान्छे चाहिँ केक बनाउँदाखेरि एकदम राम्रो हुन्छ, जिम्मेवारी लिनु भनेर अनि मेरो श्रीमानले अरूहरूले पनि त्यो भन्नुभयो।
अँ
त्यसपछि चाहिँ म बेकरी लाइनमा आएर सुरुको दिनमा म सेफको सेवा गर्थेँ।
ए ए
उसले भनेको चिजहरू छिट्टो छिट्टो पुऱ्याइदिने म।
अँ
त्यही भएर जसले पनि अब अहिलेको समयमा सिक्न आयो भने एकैचोटि केक लिप्न खोज्छ कि, तर त्यो होइन, बेसिक चाहिन्छ।
ए ए अँ
म एउटा मालिक भए पनि मैले चाहिँ उसको अन्डरमा रहेर सुरुमा चाहिँ भुइँ उसको टेबल सफा गरिदिने, उसको नाइफहरू सबै सफा गरिदिने, मैदा जोगिदिने, अन्डा फुटाइदिने होइन, यो सबै चाहिँ मैले सेफले चाहिँ सुरुमा चाहिँ अराएँ।
अँ ए
त्यसपछि म आफैले नै त्यो हेरेर अनि ठ्याक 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 उसले चाहिने कुराहरू चाहिँ सब पुऱ्याइदिन्थेँ। त्यसरी 2-3 महिना चाहिँ मैले एकदम आँखाले मात्रै हेरेँ, आँखाले हेर्ने, यो दिमागमा लिने, कसरी नाइफ चलाउँछ, कसरी घुमाउँछ होइन, त्यो कुराहरू चाहिँ मैले एकदम मनमै राखेँ।
ए अँ ए अँ
अनि बिस्तारै बिस्तारै 2-3 महिनापछि बल्ल मैले सेफको अगाडि निकाल्थेन मैले, किन उसलाई अप्ठ्यारो हुन्छ कि भन्ने नि फिल हुन्थ्यो। 12-1 बजेसम्म मैले हेर्थेँ, सर्च गर्थेँ, हेर्थेँ कसरी बनाउँछ, गार्निसहरू कसरी बनाउँछ।
ए
त्यो बेलामा नाम भन्न पनि आउँथेन मलाई।
ए
चक्लेट सिगार्स भन्ने, म त सिकार भन्ने लेखेर डाउनलोड गरेँ, आउँदै आउन, किन आउन, स्पेलिङ मिस्टेक।
अँ अँ अँ
त्यसरी पनि डाउनलोड गरेर कसरी चक्लेटको त्यो आइटमहरू बनाउँछ त्यो कुराहरू चाहिँ मैले एकदम रिसर्च गर्न थालेँ, खोजेँ।
अँ ए
अनि त्यसपछि दिन प्रतिदिन चाहिँ अब नयाँ नयाँ अब अहिलेको जेनेरेसनलाई चाहिने केकहरू त्यो डिजाइनहरू जब निकालेँ, अनि त्यो अनुसार डिजाइन मात्र होइन टेस्टमा नै चेन्ज गरेँ।
अँ ए हजुर ए
स्पोन्जहरूमा, त्यहाँ हाल्ने जुसहरूमा सबै कुराहरू चेन्ज गर्दाखेरि अहिले चाहिँ सक्सेस भएको छ।
अँ भनेपछि यो बेकरीको लागि, केक एन्ड बेकरिजको लागि चाहिँ जुन प्रकारले हजुरले कतै पनि गएर त्यस्तो सर्टिफिकेट टाइपको तालिमहरू कतै लिनु परेन भनेपछि यो के आगै हो, भित्रको आगो?
गरेको छ, कहीँ पनि लिएको छैन मैले। आगै भन्नु पर्यो, आगै भन्नु पर्यो। सुरुमा त अब धेरैजनाले इन्ट्रेस्ट बेकरीमा एकदम इन्ट्रेस्ट छ भनेर आउनुहुन्छ है, तर मलाई चाहिँ इन्ट्रेस्टै थिएन।
हजुर। ए
तर अब इन्ट्रेस्ट चाहिँ थिएन त्यो आइटमहरूसँग, यति धेरै आइटम कसरी यो दिमागमा लिने होला जस्तो लाग्थ्यो कि मलाई।
ए हजुर हजुर।
तर आफू बिस्तारै छिरेर त्यो काम गर्दा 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 दिन प्रतिदिन सबै कुराहरू आफ्नो दिमागमा नै आयो। अनि त्यसपछि त्यो प्रति पनि आफ्नो इन्ट्रेस्ट नै बढ्दै गयो।
ए
ओहो यस्तो गर्दाखेरि राम्रो हुँदो रहेछ। अब एउटा लेडिजहरूलाई हल्का काम पनि हो बेकरी, त्यस्तो धप्पडी भारी काम पनि होइन।
भनेपछि अहिले यो बेकरी मायास केक एन्ड बेकरीमा मेन बेकर हजुर नै हुनुहुन्छ कि अरू पनि कोही छ कि राख्नु भएको छ कि?
बेकर हजुर स्टाफहरू छ अहिले, माथिबाट चाहिँ मैले हेर्छु मेन हजुर क्वालिटीहरू रेसिपीहरू के भइरहेछ त्यो चाहिँ मैले हेर्छु।
स्टाफहरू त छ नि? ए क्वालिटी मेन कन्ट्रोलमा चाहिँ। हजुर।
अनि उता ड्याम साइडमा चाहिँ म आफै नै हुन्छु, अमरसिंहमा बेला बेलामा आउँछ, म आफै हेर्छु।
ए ए हजुर।
अनि अरू चाहिँ हाम्रो थुप्रै बहिनीहरू हुनुहुन्छ, म जस्तै अब बेकरीको बी चाहिँ पढेँ होइन।
ए बस हजुरले सिकाउनु चाहिँ भयो होला।
हजुर प्र्याक्टिकली रूपमा कतिजना हाम्रोमा बहिनीहरू गाउँबाट भाँडा मोल्ने भनेर आउनुभएको बहिनीहरू, उनीहरू अहिले बेकरी मास्टर भइसकेछ।
ए तपाईँले सिकाउनु भयो।
हजुर सबै उनीहरूले धान्छ। अब उनीहरूलाई अलिकति गाइड गर्नुपर्छ, उनीहरूलाई टेस्टमा अनि डिजाइनमा बेला बेलामा उनीहरूलाई गाइड गर्नुपर्छ।
हजुर हजुर।
अहिले धेरै बहिनीहरू मसँग चाहिँ 4-5 जना बहिनीहरू चाहिँ गाउँबाट आउनुभएको बहिनीहरू, जसलाई केही थाहा छैन होइन, केकको बारेमा थाहा नै थिएन, त्यो बहिनीहरूले चाहिँ अहिले चाहिँ उहाँहरू मास्टर हुनुहुन्छ।
मायास केक बेकरी नाम चाहिँ कसरी, यता हट एन्ड स्पाइसी, फेरि यता एकदम यता हट तातो तातो केक, कसरी सुरुवात भयो भाउजू?
मिठो मिठो।
सुनौ न, भाउजूकै नामबाट हो?
हजुर मायास केक बेकरी चाहिँ जब लकडाउन भयो त्योभन्दा अगाडि चाहिँ हाम्रो नाम चाहिँ सुनिन्थेन।
हजुर। ए
भित्रभित्रै चाहिँ हाम्रो केकहरू चाहिँ बनाउँथ्यो, बेच्ने भइराखेको थियो। लकडाउनको समयमा चाहिँ अब नेटबाट खेल्नुपर्ने भयो, अनलाइन खेल्नुपर्ने भयो, सबैजनाले मार्केटिङको लागि घरै बसेर माग्ने, ल्याइदिनुहोस् भन्ने, त्यसरी अर्डर आउने भएको कारणले गर्दा अब के नाम दिने त नि भन्दाखेरि हाम्रो एकजना मार्केटिङ म्यानेजर भाइले नै भाउजूको नामबाट, म्यामको नामबाट राखिदिउँ न त मायास केक भनेर त्यसरी चाहिँ मायास केक भनेर लकडाउनबाट नै सुरु भएको।
मार्केटिङको लागि? ए हजुर। के के आइटमहरू विशेष बन्छ अनि मुख्य कस्तो कस्तो आइटम चाहिँ एकदमै ज्यादा जाने गरेको छ भाउजू?
हाम्रो बडी चाहिँ यो पेस्ट्री लाइनमा चाहिँ पेस्ट्रीहरू छ हामीसँग, विभिन्न फ्लेभरको पेस्ट्रीहरू हामी बनाउँछौँ। चक्लेटमा पनि हामीले बटर क्रिमको चक्लेट केकहरू हामी बेच्छौँ, त्यो चाहिँ प्रायःले चाहिँ मन पराउनुहुन्छ। प्रायः गेस्टहरूले चाहिँ चक्लेट बटर क्रिमको चाहिँ एकदम मन पराइदिनु भएको छ।
ए
अनि veg, non veg, red velvet.
अहिले हजुरको यो बेकरिज जति हट एन्ड स्पाइसीको स्पाइसको रेस्टुरेन्टहरू छ त्यहाँ सबै ठाउँमा विस्तार छ कि तपाईँहरूको यो केक त्यहाँ त त्यतातिर पनि छ कि छैन, कस्तो कति ठाउँमा छन् भनेर सोध्नु खोजेको नि।
प्रडक्सन चाहिँ हाम्रो एउटा ड्याम साइडमा पनि गर्छ, केक मात्रै बनाउँछ हामीले ड्याम साइडमा चाहिँ।
हजुर हजुर।
अनि बेकरीको पुरै कम्पनी चाहिँ हाम्रो यहाँ अमरसिंहमा छ।
ए हजुर।
अनि अरू ठाउँहरूमा पनि यहाँबाट लगेर बेच्ने केकहरू चाहिँ हजुर हजुर सप्लाई पनि गर्छौँ ब्रान्चहरूमा।
ए ए ए सप्लाई पनि गर्नुहुन्छ? ए हजुर हजुर हजुर। ए।
जहाँ स्वादको कुरा हुन्छ त्यहाँ माया अवश्य पनि मिसिन्छ। ज्ञान गुरुङको यात्रामा एक बलियो हात थिइन् उनकी श्रीमती माया गुरुङ। घरको भान्साबाट सुरु भएको माया बेकरी आज आफ्नै पहिचान बनाइसकेको छ। उहाँको मिठो परिकारहरू ग्राहकको मन र जिब्रोमा बस्न थालिसकेको छ। अर्को कुरा चाहिँ हट एन्ड स्पाइसीसँग हजुर अब सुरुवातदेखि नै हजुरको श्रीमानसँग पक्कै हुनुहुन्छ। अघि श्रीमानले पनि भन्नुभयो कि एउटा सफलताको पछाडि श्रीमतीको ठुलो हात छ। बताइदिनुहोस् न कस्तो थियो त्यतिखेरको अवस्थाहरू, कसरी सहायता गर्नुभयो उहाँलाई?
अब सुरुमा त एउटा श्रीमानले देख्नुभएको भिजनमा सपोर्ट गर्नु पर्यो।
हजुर, सपोर्ट।
अब एउटै भिजन भयो भने चाहिँ एकदम राम्रो हुँदो रहेछ।
हजुर।
उहाँले यो रेस्टुरेन्ट लाइनमा उहाँले भिजन देख्नुभयो, मलाई सेयर गर्नुभयो, त्यसपछि मैले त्यो कुरामा सपोर्ट गरेँ। अब यदि चाहिँ म होइन यो बिजनेस लाइनमै जाँदै नजाने भनेर मैले विद्रोह गरेको भए त हुन्थेन, गाह्रो हुन्थ्यो। अनि आफूले
भनिन्छ नि घरमा हारेको श्रीमान संसारमा जता पनि हार्छ अरे भन्थ्यो होइन, हार्नु दिनु भएन।
हार्थ्यो होला, मैले हार्न दिएन, सपोर्ट गरेँ।
दिनँ। गुड।
त्यसपछि अब मुखले मात्रै होइन, तर अब सुरुवातको दिनमा धेरै स्ट्रगल भयो, गाह्रो भयो।
ए हजुर।
त्यो जस्तोसुकै गाह्रो कन्डिसनमा पनि मैले सपोर्ट नै गरेँ। म सक्दिनँ, म गर्दिनँ भनेर मैले कहिले पनि हात बाँधेर बसिनँ। अनि उहाँले भित्रबाट दिनुहुन्थ्यो नि, मैले गेस्टलाई सर्भिस गर्ने, साथै मेरो हजुर
श्रीमानले पकाउने, तपाईँ वेट्रेस, सेफ र वेट्रेस काउन्टरमा पनि।
हजुर वेटर्स पनि, काउन्टरमा पनि सबै कुरा, अनि डेलिभरी पनि गर्थ्यो। अब उहाँ महेन्द्र पुल मेन बजार हो, त्यहाँ चाहिँ अब सुन पसलमा अनि कपडा पसलहरूमा हाफ हाफ प्लेट चाउमिन माग्थ्यो कि।
हजुर।
अब त्यो बेलामा आफूले स्कुटर चलाउनु नजाने, त्यति साह्रै सवारी साधन पनि थिएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो एक हाफ चाउमिन मोमो लिएर पनि अब मेरो नानी कति 6 महिनाको थियो, जेसिका सानो छोरी, त्यसलाई मैले ब्यागमा बोकेर मैले पसल पसलमा के अरे डेलिभरी जस्तो त्यो काम पनि गर्थेँ।
ए ए
कतिजनाले मलाई खिसी पनि उडाउँथ्यो, त्यत्रो साउनी भएर नि कस्तो खालको काम गर्दै हिँड्यो, मान्छे राख्नु नि भनेर। भित्र समस्या त थाहा छैन नि त कसैलाई पनि। कतिजनाले चाहिँ त्यसो गरेर खिसी पनि गर्थ्यो त्यसरी। अनि होइन म आफै गर्न मन लागेर गरेको, मलाई मजा लाग्छ, आनन्द लाग्छ भनेर अनि त्यसरी नै गरियो धेरैचोटि। अनि कतिचोटि पकाउनु नि पर्थ्यो, जान्थेन पकाउन, मैले उहाँसँग फोन गरी गरी यो कसरी बनाउने, यो कसरी बनाउने सबै फोनको भरमा नि कतिचोटि बनाएर नि दिन्थ्यो गेस्टहरूलाई, उहाँहरू नहुँदाखेरि त्यसरी पनि गरेँ।
ए ए भनौँ न एउटा रोजगार सिर्जना गरेर यो अवस्थासम्म आइपुग्दाखेरिको कुनै रमाइलो क्षण हुन सक्ला, कुनै एउटा हुन्छ नि सम्झना लायकको क्षणहरू केही छ भने तपाईँ बताउन सक्नुहुन्छ नि?
छन त त्यस्तो थुप्रै छ, एक धेरै गाह्रो अवस्था।
थुप्रै होला।
अब 3 वर्षसम्म त हामी त जिरो अवस्थामा हो। अब हजुर, अब कतिचोटि त स्टाफलाई त ऋण खोजेर नि दिनुपर्ने अवस्था नि आयो, तर पनि त्यो समयमा चाहिँ हामी चाहिँ स्थिर नै रह्यौँ।
सुरुवातमा। यो होइन रहेछ छोडिदिउँ भन्नु भएन।
भएन भनेर त्यो बेलामा चाहिँ चुनौती लाग्यो। यो समयमा चाहिँ स्ट्रगल गऱ्यो भने यहाँबाट केही नयाँ कुरा हुन्छ है। अब सबै कुरा भाँसिएर अब हल्लिएर जमिन मुनि गयो, तर चाहिँ हाम्रो निम्ति चाहिँ नयाँ कुरा त्यहाँबाट आउँछ है भन्ने एउटा विश्वासको साथमा चाहिँ हामीले त्यो कुराहरू गऱ्यौँ। हुन पनि हामीले सबै कुरा त्यही भूकम्पबाट नै वृद्धिको स्टार्ट भएको।
कस्तो राम्रो कुरा, सबै कुरा जमिनमा भाँसे पनि नयाँ कुरा आउँछ है। त्यो गर्दै गर्दा मलाई जोडे हामी त्यो कबाडीहरूले रद्दी सबै लान्छ नि है, त्यो किन लगेको होला भनेर त त्यहाँबाट कति राम्रो कुरा बनेर आउँछ नि होइन।
हजुर हजुर।
वा अगाडि बढ्नुहोस् भन्नुहोस् त। अनि
त्यही समयमा अब मेरो श्रीमान र मैले अब एकदम झलझल याद आउने चाहिँ हामी ग्यास कुनै पनि अब बत्ती पनि आउँथेन राम्रोसँग, अनि ग्यास नपाएर हामी चाहिँ यहाँ औद्योगिक क्षेत्रमा भुस लिन जान्थ्यौँ।
काठको भुस।
हजुर, अनि एउटा सानो स्कुटरमा अनि अगाडि पनि दाउरा थुपार्ने, पछाडि 2 बोरा भुस हालेर यस्तो उत्तार्नु परेर
बेबी बेबी चल्दाखेरिको फोकस हेर है।
उत्तार्नु परेर यस्तो कता उता खस्छ कि भन्ने तरिकाले हामी भुस बोकेर ल्याउँथ्यौँ कि।
ए, त्यो भुसको आगोको लागि दम्चुलो।
अनि दुवैजना मिलेर हजुर दमचुलो किनेर त्यसमा चाहिँ मोमोहरू बनाउने।
ए
अनि हामीले सीमित आइटम बेचेर भए पनि चाहिँ हामीले चाहिँ कहिले पनि बन्द गरेन। अनि त्यो चाहिँ एकदम याद आउँछ। त्यसरी पनि गऱ्यो, सक्सेस पनि भयो।
ए
अनि त्यही समयमा पहिला हामीले बर्गरको प्याटिस हामीले बाहिरबाट लिन्थ्यौँ नि, त्यो बेलामा प्याटिस पनि यही भूकम्पले बन्द भयो।
ए
तर हामीलाई चाहिँ ज्ञान, परमेश्वरले चाहिँ त्यो ज्ञान बुद्धि दिनुभयो। पहिला अनसक्सेस चाहिँ त्यो बेलामा सक्सेस भयो कि, पहिला बनाएँ अनसक्सेस, सक्सेसै नहुने, मनै नपराइदिने, यो पनि मिठो छैन त्यो पनि मिठो छैन। तर कतै कता त निराश पनि हुन्थ्यो हुन। तर जब यो भूकम्पले हल्लाइदियो नि, हल्लाइदिएपछि चाहिँ हाम्रो निम्ति नयाँ कुराहरू निस्क्यो। जब हामीले बर्गर प्याटिसहरू सबै आइटमहरू बनायो नि, मान्छेको मुखमा वाह कति राम्रो, यस्तो त मैले कहीँ खाएको थिइनँ, त्यस्तो खालको रेस्पोन्सहरू आउन थाल्यो। अनि बनमा पनि, अनि यो बेकरीको आइटममा पनि सबैजना वाह कति मिठो भनेर त्यसरी चाहिँ मानिसहरूको मुखबाट सुन्न पाएँ।
सुन्नु पाउँदाखेरि।
त्यसपछि ओ प्रभु तपाईँ चाहिँ हुनुहुन्छ है, तपाईँ चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ।
अनि ती तिनवटा सानो काखे बालक छोरीहरू थियो होला है त्यतिखेर, कसरी व्यवस्थापन हुन्थ्यो नि तिन तिनवटा?
हजुर हजुर
किनकि तिन तिनवटा नानी भए पछाडि त सबै, तर अलिक उमेर त डिफ्रेन्ट नै थियो होला होइन, तर पनि हुर्काउनु त भयो नि।
हजुर,
धेरैजनालाई त अब गृहिणी बनेर घरमा बस्ने हो, हजुर त फेरि पुरै एक्टिभ, कसरी गर्नुभयो नि यो?
गाह्रो त एकदम गाह्रो तिनवटा नानीलाई। ठुलो छोरी चाहिँ 10 इयर्सको थियो, उसलाई त त्यति साह्रै गाह्रो भएन। अब माइली र कान्छी चाहिँ जम्मा 2 वर्षको फरक, अनि त्यस कारणले अनि एकदम गाह्रो। अब कतिचोटि बाटोतिर दौडिदिने त्यस्तो थियो। अनि मैले कान्छी छोरी त ज्ञानी, मैले रेस्टुरेन्टमै एउटा टेबलमा सुताउँथ्यो त्यो नानीलाई, तर यति ज्ञानी रुन्थेन है।
ए
अनि त्यो टेबलमै सुत्ने उठ्ने गेस्टहरू सबले बोकिदिनुहुन्थ्यो, बेसरी माया गर्नुहुन्थ्यो। अनि माइलीलाई चाहिँ अब बेला बेलामा हेरिराख्नु पर्थ्यो। कतिचोटि चाहिँ त्यो भर्खर चार खुट्टाले हिँड्दाखेरि वाकरमा राखेर वाकरलाई चाहिँ डोरीले बाँधेर एउटा खम्बामा बाँधिराख्ने, अनि वाकरमा राखेर छोडेर अनि त्यसरी नै काम गर्नु पर्थ्यो। अनि धेरै गाह्रो। अनि रेस्टुरेन्ट अब नानीहरूको लुगाहरू धुनु पऱ्यो, गर्नु पऱ्यो। जब रेस्टुरेन्टबाट गएर राति 11 बज्थ्यो नि, त्यति बेला चाहिँ राति गएर लुगा धुन्थेँ। अनि रातभरिमा तिन बाटा लुगा धोएर सबै सुकाउँदा बिहान घर धनी उठ्दाखेरि दङ्ग खान्थेँ, भने यिनीहरू त सुतेन कि हो रातभरि, रातभरि लुगा धोयो कि हो भनेर भन्नुहुन्थ्यो। तर फिजिकल्ली रूपमा पनि परमेश्वरले मलाई धेरै त्यो बेलामा चाहिँ बल शक्ति दिनुभयो। अनि त्यस्तो बिमार म कहिले पनि बिमार पनि हुन्थेन है, यस्तो काम गर्नु पऱ्यो भने म बिरामी पनि हुन्थेन, अहिलेसम्म नि हुँदिनँ। तिनवटा नानीको आमा हो, तर त्यस्तो दुख बिमार हुने त्यस्तो चाहिँ भएन मलाई।
सपनाहरू एक्लै पुरा हुँदैनन्, त्यसका लागि चाहिन्छ साथ, समझदारी र बलियो सम्बन्ध। ज्ञान र माया दुवैले परिवार र व्यवसायलाई सँगै सन्तुलनमा राखे, त्यो सन्तुलन नै आजको सफलताको जरा हो। हट एन्ड स्पाइसीमा हजुरले कहिलेदेखि यहाँनिर इन्भल्भमेन्ट सुरु गर्नुभयो?
सुरुवातको कुरो गर्ने हो भनेदेखि त्यो सुरुवातदेखि नै हो।
ए हजुर
जसरी अघि दाइले भने जसरी नै योजना चाहिँ हामीले चाहिँ प्राय गरी भन्यो भने दुबईमा बस्दाखेरि नै बनाएको थियौँ।
हजुर हजुर।
अनि 2012 सालमा जसरी उहाँले आएर यहाँ काम सुरु गर्नुभयो, एक प्रकारको हाम्रो कुराकानी नै भएको थियो, तिमीहरू चाहिँ काम गर्दै गर यहाँ, म चाहिँ गएर ठाउँ बनाउँदै गर्छु, जब ठाउँ भइसकेपछि चाहिँ तिमीहरूलाई म बोलाउँछु भनेको थियो। सो त्यसको पश्चात 2012को 3-4 वर्ष पश्चात चाहिँ म चाहिँ जोडिन आएको हो।
ओके।
फिजिकली रूपमा, अरू रूपमा त हामीले वार्तालापहरू त भइरहेको हुन्थ्यो।
भावनात्मक रूपले एउटा कन्सेप्सन भन्छ नि, एउटा गर्भधारणको रूपमा त पहिल्यै भइरहेको थियो।
हजुर,
ओके, विचारहरूको गर्भधारण। हट एन्ड स्पाइसीमा हजुरको मुख्य रोलहरू के के छन् अनि कसरी गरिराख्नु भएको छ, के के छ पहिला चाहिँ त्यो हेरौँ न।
हट एन्ड स्पाइसीमा विशेष गरी मैले हेर्ने कुरो चाहिँ पाटो भने चाहिँ अपरेसन कुरोहरू, विशेष गरी चाहिँ एफएमबी साइडहरूमा होइन, मानिसहरूलाई कसरी हायरिङ गर्ने, उनीहरूलाई ट्रेनअप गर्ने कुराहरूदेखि लिएर आएर अनि पिआर बनाउने है, यी सब कुरोहरू नै हो।
ए हजुर, पब्लिक रिलेसनसिपहरूमा हजुर।
एन्ड then कसरी हुन्छ आफ्नो रेस्टुरेन्टलाई अलिक एउटा स्ट्यान्डर्डमा लिएर जाने, मेन्टेन गर्ने, अनि एउटा त्यो लेभलको एउटा ट्रेडमा आइसकेपछि एउटा बेन्चमार्क क्रिएट गरौँ भन्ने कन्सेप्ट नै हो।
ओके, एउटा अपरेसनको कुरा गर्नु भयो।
त्यही नै हो।
अपरेसनको कुरा गर्दै गर्दा एउटा रेस्टुरेन्ट बिजनेसको अपरेसन चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई, रेस्टुरेन्ट भनेर हामी त दर्शकहरू त जान्छौँ, मेनुमा अर्डर गर्छौँ, खान्छौँ, पैसा तिर्छौँ, जान्छौँ। तर how it feels like, अब भनौँ न, एउटा रेस्टुरेन्ट बिजनेस चलाउनु, एउटा अपरेसन चलाउनु बिहानदेखि बेलुकासम्म कस्तो हुन्छ, यो अलिकति बताइदिनुहुन्छ अपरेसनको बारेमा?
नर्मली हेर्दाखेरि चाहिँ केही जस्तो होइन हुन्छ, तर वास्तवमा हेर्ने हो भनेदेखि रेस्टुरेन्ट चाहिँ म जे घरमा हो त्योभन्दा अलग हुनुपर्छ रेस्टुरेन्टमा चाहिँ।
हो। भन्नाले कस्तो?
मेरो जतिसुकै जेसुकै भए पनि मेरो आउट लाइफ अलगै हुन्छ भनेदेखि जब म भित्र छिर्छु भनेदेखि ममा केही कुरोहरू चेन्जेस देखिनुपर्छ। सपोज भन्दाखेरि ममा चामनेस, एउटा प्रकारको खुसीको कुराहरू होइन, स्माइल, एक प्रकारले भन्ने गर्छ रेस्टुरेन्ट हस्पिटालिटी लाइनमा, यो रेस्टुरेन्ट व्यवसायमा रेस्टुरेन्टभित्र चाहिँ एउटा स्माइल जोन हो है, ताकि हाम्रो गेस्टहरू आएर मलाई हेर्दाखेरि उसलाई एउटा यस्तो किसिमको भाइब्स होस् कि एउटा पोजिटिभ भाइब आओस्। मलाई हेर्दाखेरि मेरो बोलीचाली, मेरो एपियरेन्स होइन, मेरो गेस्टहरूले यसो हेर्दाखेरि चाहिँ वाह यहाँ चाहिँ ठिक रहेछ भन्ने कुरो। अनि यो कुरो चाहिँ बाहिरको कुरोलाई हुँदैन रहेछ। सो जब म रेस्टुरेन्टभित्र छिरिसकेपछि ममा केही कुरोहरू चाहिँ चेन्जेस चाहिँ आउनुपर्छ। रेस्टुरेन्टले डिमान्ड गरेको एउटा क्राइटेरिया हुन्छ, त्यो कुरोहरू चाहिँ मैले इम्प्लिमेन्ट गर्न सकेन भनेदेखि चाहिँ समूह हामी कता कता फेल हुन्छौँ। त्यसले गर्दाखेरि रेस्टुरेन्टलाई यो कुरोहरू चाहिँ चाहिने रहेछ। कति म बन्नै पर्छ, म चेन्ज हुनै पर्छ कतिपय कुरोहरू।
Being you are in charge, तपाईँ एउटा अपरेसनलाई हेर्छु भनिसके पछाडि के के कुरा चाहिँ अलिक चुनौती हुँदो रहेछ, त्यसलाई कसरी ह्यान्डल गरिन्छ, त्यो बारेमा अलिकति बताउनुहुन्छ कि?
नेपालको परिप्रेक्ष्यमा हेर्ने भनेदेखि चाहिँ गाह्रो चाहिँ गाह्रै छ, किनभने हामीले वेल ट्रेन्ड मान्छेहरू हायर गर्न एकदम असमर्थ हुन्छ कतिपय ठाउँमा।
हजुर।
र मान्छेहरू, फ्रेस मान्छेहरूलाई हामीले लिएर आएर काम गरेर सिकाउँदाखेरि चाहिँ धेरै चुनौतीहरू चाहिँ हामीले खेप्नै पर्छ। किनभनेदेखि रेस्टुरेन्टमा आउने बेला रेस्टुरेन्टमा आउनु भन्नुको मतलब नै के हो, उनीहरू इन्जोय गर्न, कम्फर्ट हुनलाई, रिल्याक्स हुनलाई आउने हो। अनि जुन चाहिँ कुरोहरू अब हाम्रो काम गर्ने भाइ बहिनीहरूले गर्न सकेन भनेदेखि त्यो क्वालिटी सर्भिस हामीले मेन्टेन गर्न सकेन भनेदेखि अफकोर्स ह्रास आइहाल्छ बिजनेसमा। त्यसले गर्दाखेरि अपरेसनमा चुनौती चाहिँ छ। विशेष गरी अहिलेको समयमा भन्ने हो भनेदेखि त झन् स्टाफिङको कुरालाई लिएर एकदमै अप्स एन्ड डाउन भइरहेको हुन्छ। बल्ल बल्ल एउटा लेभलमा लिएर आएको हुन्छ अनि फेरि उसले छोडेर जाने विभिन्न किसिमको कुरोहरू हुने, टेक्निकल कुरोहरू आफ्नै ठाउँमा छँदैछ, थुप्रै कुरोहरूले चाहिँ एफेक्ट गर्दो रहेछ।
तपाईँले जुन भन्यो नि बाहिरबाट आउने, नयाँ आउने, यो नेपालमा चाहिँ अहिले के छ भने ब्रेन ड्रेन भन्छ, यो दिमागी जुन दिमागी मान्छेहरू छ, ट्यालेन्टेड मान्छेहरू, यो चाहिँ ड्रेन भइरहेको छ, सुकिरहेछ, किन बाहिर जाने कुराहरू धेरै भइरहेछ। अनि अर्को चाहिँ लेबर ड्रेन भन्छ होइन, अब ट्यालेन्टै छैन, पढेकै छैन भने पनि एउटा दैनिक रोजगारीको लागि भने खाडी मुलुक जाने, अलिकति ब्रेन दिमाग भएको मान्छेहरू अमेरिका अस्ट्रेलिया जाने, अनि नेपाल चाहिँ खाली भइरहेको अवस्थाहरूमा हाम्रो जुन एउटा भाष्य निर्माण भइरहेछ समाजमा, यो चुनौतीलाई हजुरहरूले कसरी खपिराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ?
एउटा भनाइ रहेछ कि हेर्नेले मात्र के गर्न सक्दैन रे, देख्नेले मात्र गर्छ। हो, हेर्नेले यी कुराहरू लिएर आउने हो, देख्नेले चाहिँ भविष्य निर्माण गर्दछ। अनि सबैलाई थाहा भएको कुरो हो,
फिलोसफिकल आयो, फिलोसफिकल।
सकारात्मक सोचले नै हामीलाई सफलता दिलाउँदछ अनि पौरखी हातले चाहिँ समृद्धिमा तुल्याउँदछ भने जस्तै अब परिस्थिति हेर्दाखेरि त अफकोर्स सर्भाइभ हुने ठाउँै देख्दैनौँ, अवस्थाहरू यस्तै नै छ। एउटा ट्रेन्ड नै चलेको कारणले गर्दाखेरि पनि अब अहिलेको जनमासमा विशेष गरी युथहरूमा यो अवश्य नै यसले चाहिँ ठुलो इम्प्याक्ट परेको कारणले गर्दाखेरि त्यो लहर चलेको हो, अफकोर्स परिहाल्छ।
होटल स्पेसली यसले इफेक्ट पारेको छ। हायरिङ गर्नु पर्यो नयाँ स्टाफलाई भने तपाईँहरू के हेर्नुहुन्छ र के देखाउनुहुन्छ उहाँहरूलाई?
कुनै पनि स्टाफलाई बाँधेर त राख्न सकिँदैन, त्यो कुरोमा हायरिङ गर्दा उसलाई सिधै भन्छ हामीले।
सकिँदैन। तर हायरिङ गर्दा चाहिँ मुख्य उनीहरूलाई के हेर्नुहुन्छ तपाईँहरू?
अनि अब स्टाफ कस्तो खाले हो त्यसमा भर पर्छ। अब यदि फ्रेस रहेछ भनेदेखि हामी त्यो अनुसारले हामीले उसलाई ट्रिट गर्छौँ। अब सपोज नयाँ छ भनेदेखि अब तिमी जीवनको एउटा उतारहरूमा आउँदैछौ, अब तिमी हिजो अनस्किल थियो भनेदेखि यहाँबाट निक्लेर जाँदाखेरि तिमीले के गरेछ भन्दाखेरि तिमीसँग एउटा एन्सर हुन्छ, मैले यो कुरा जानेको छु, यो प्लेटफर्म हो है, जति दिनसम्म तिमी चाहन्छौ हामी तिमीलाई बनाउने काम गर्छौँ। हामी ओरली हामीले मुखले बोलेर हुन्छ अथवा प्र्याक्टिकली व्यवहारमा गरेर हुन्छ। नम्बर वान हाम्रो चाहिँ के हो भनेदेखि एउटा साक्षी नै हो। हामी जुन प्रकारले उनीहरूसँग बोल्छौँ, जुन प्रकारले उनीहरूसँग व्यवहार गर्छौँ, यो नै कुरोले चाहिँ इम्प्लोयरलाई नै एउटा इफेक्ट पर्छ, एउटा इम्प्याक्ट पर्छ कि ओके म चाहिँ ठिक ठाउँमा रहेछु। जबसम्म हामीले राम्रो व्यवहार गर्न सकेन भनेदेखि तपाईँलाई जतिसुकै सेलेरी दिए पनि ऊ गाह्रो हुन्छ उसलाई, टर्चर दिने होइन, अपशब्दहरू बोल्ने, अनि यी कुरोहरू चाहिँ हामीमा हुँदैन।
ओके।
जहाँसम्म जति सक्दो प्रेमले राम्रो बोलेर खुसी गरेर नै उनीहरूलाई हामीले राख्न सक्यो भनेदेखि अफकोर्स त्यसलाई चाहिने त्यसको आफ्नो क्राइटेरिया छ, त्यो कुरोहरू चाहिँ हामी बिस्तारै उनीहरूलाई ट्रेनिङ दिएर हुन्छ अथवा वान टु वान काउन्सिलिङ गरेर हुन्छ, कसरी हुन्छ त्यसलाई बिल्डअप गर्ने काम चाहिँ गरेकै हुन्छौँ। तर आफ्टर अल उनीहरूले हेर्ने भनेको हाम्रो व्यवहार हो, हाम्रो बोलीचाली हो। हामी नै ठिक ठाउँमा, हामी सही ठाउँमा रहिदियो भनेदेखि उनीहरू लङ टर्मसम्म हामीसँग जान सक्दछ।
भनेपछि हट एन्ड स्पाइसीमा यदि कोही जागिर गर्नु चाहनुहुन्छ भने चाहिँ नेसेसरी छैन कि एकदम एक्सपर्टै आओस् भन्ने छैन, फ्रेसरहरूलाई पनि तपाईँहरूले हायर गर्नुहुन्छ, एक्सपर्टलाई पनि हायर गर्नुहुन्छ, दुइटै प्रकारको व्यक्तिलाई
छैन। अफकोर्स हामी टाउको लेभलमा चाहिँ हामीलाई एक्सपर्ट नै चाहिन्छ माथिल्लो लेभलमा, बाँकीको तलमा चाहिँ किनभने अब के अरे सुरुवातको समयमा जुन प्रकारले हामी पनि त अब एउटा जागिरको निम्ति दौडिँदाखेरि के जानेछ, के सिकेछ, सबै सिकेकोलाई मात्र राख्ने भनेदेखि त नसिकेकोले चाहिँ कहिले काम पाउने।
चाहिन्छ। ओके। कहिले सिक्ने, कहिले सिक्ने भन्ने हो। सही हो।
त्यसले गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ के हो, यो एक प्रकारको प्लेटफर्म हो। यो प्लेटफर्मबाट सबैजना ब्लेस्ड होस्। भोलि जीवनको उतार चढावमा कहीँ जाँदाखेरि मैले हट एन्ड स्पाइसीमा काम गरेको कारणले गर्दाखेरि आज मैले जागिर पाएँ है, होइन?
स्किल अनस्किल्ड। सही सही।
त्यो चाहिँ प्रकारले भनौँ न परमेश्वरले दिएको God has given that wisdom, ताकि अनस्किल मान्छेहरूलाई तिमीले स्किल गराऊ है, सेल्फ डिपेन्डेन्ट आफैमा आत्मनिर्भर गर्न सक्ने बनाऊ है। हिजोको दिन तिमीहरूले जुन चुनौतीहरू खेप्नु परेको थियो, आजको दिन तिमीहरूले जानेको छौ भनेदेखि आफ्ना मानिसहरूलाई, आफ्नो सर्कलमा रहेको मानिसलाई, अघि नै अनि सिएसआर भने जस्तै होइन, सोसाइटीमा रहेको मानिसहरूलाई एउटा राम्रो किसिमको एउटा इम्प्याक्ट जाओस्, ताकि उनीहरूले गरेर खान सक्ने वातावरण चाहिँ सिर्जना गराउने काम। हट एन्ड स्पाइसीमा जाने बित्तिकै थुप्रो के अरे फेसिलिटिजको कुरोहरू छ भन्ने कुरो चाहिँ होइन। अफकोर्स छ, के छ भनेदेखि उसले जहाँ गएर नि बाँच्न सक्ने क्षमता चाहिँ उसले बनाएर जान सक्ने ठाउँ चाहिँ छ।
हरेक सफल संस्थाको पछाडि हुन्छ एक समर्पित टिम। सन्देश गुरुङ र सुरेश थापा यी दुई नामहरू छन् जसले हट एन्ड स्पाइसको यात्रामा ढुक्क साथ दिएको थियो र साथ दिइरहे आइराख्नु भएको छ। उनीहरूले यो व्यवसायलाई आफ्नो सपना बनाइरहेका छन्, अर्थात् भनौँ सपना बनाइसकेका छन्। हजुर, हट एन्ड स्पाइसीसँग कसरी जोडिनु भयो, कहिलेदेखि जोडिनु भयो?
म चाहिँ हट एन्ड स्पाइसीमा लगभग यो हट एन्ड स्पाइसीको स्थापना कालदेखिबाटै जोडिएको छु।
ए हजुर।
अनि यो हामी चाहिँ खासमा दुबईमा थियौँ।
ए
दुबईमा सँगै हामीले वहीँ खोल्ने योजना थियो, तर त्यहाँभन्दा बरु आफ्नै मुलुकमा गएर के गरौँ न भन्ने विचारले चाहिँ ज्ञान दाइले सुरु गर्नुभयो, ज्ञान सरले। त्यस पछाडि फेरि म आएँ, लगत्तै फेरि सन्देश सर आउनुभयो। यसरी जोडिएको भन्नुपर्छ।
अरूले चाहिँ प्राय विदेशमा त जाँदै गर, म विदेशमा पुगेपछि तँलाई तान्छु भन्ने हुन्छ। यहाँ चाहिँ ठ्याक्कै उल्टो है, तपाईँ नेपाल गएर जानुहोस् अनि तान्नुहोस् भने जस्तो।
धेरै पसिना, मेहनत परिश्रम गऱ्यौँ त्यहाँनिर। अनि यतिको दुःख अनि भनाइ एउटा हुन्छ नि, विदेशको खेपाइ चाहिँ त बरु नेपालमै आफ्नै भूमिमा त्यो पसिना बगाउँदा अर्कै छुट्टै आनन्द हुन्छ होला भन्ने हिसाबले त्यो सोच बनाएर चाहिँ आयौँ।
ओके, अनि अहिले हट एन्ड स्पाइसीमा हजुरको मुख्य रोलहरू के के छ त?
मैले खासमा अहिले विशेष गरी फ्रेन्चाइजको व्यवस्थापनमा ध्यान दिइरहेको छु।
ए कस्तो हुन्छ त्यो फ्रेन्चाइजको व्यवस्थापन, कस्तो हुन्छ, कसरी गरिन्छ, त्यसको बारेमा अलिकति व्याख्या गर्नुहुन्छ कि?
यो विशेष गरी जसले चाहिँ फ्रेन्चाइज लिएर खोल्न चाहनुहुन्छ, अर्थात् मेन उद्देश्य हामीले के पनि लिएर आएको थियौँ त्यहाँनिरबाट भन्दाखेरि विदेशमा हुँदाखेरि जहाँ बसेर हामीले सिक्यौँ त्यो कुरालाई हामीले नेपालमा पनि सुरुवात गर्नुपर्छ यसरी नै भन्ने उद्देश्यले लिएर आएर अहिले एउटा ठाउँबाट सुरु गरेर विभिन्न ठाउँहरूमा खोल्ने योजना अनुरूपमा अहिले जसरी खोलिरहेछौँ, एकपछि अर्को, अर्को पछि अर्को गर्दै जुन रूपमा अहिले बढ्दै गइरहेको छ, त्यो ठाउँहरूमा चाहिँ विशेष गरी फ्रेन्चाइज भन्ने बित्तिकै एउटा के हुँदो रहेछ भनेदेखि सबै ठाउँमा एउटै टेस्ट अनि एउटै मेटेरियलहरू जान पर्ने आवश्यकता हामीले बाहिर पनि देखेर आएको र ती प्रावधानहरूलाई नै यहाँ लागू गर्ने भन्ने हिसाबले गर्दै आइरहेका छौँ र त्यो प्रभावकारी पनि भइरहेको पनि हामीले पाएका छौँ।
फ्रेन्चाइज, यो फ्रेन्चाइज भन्छ, हाम्रो दर्शकवृन्दहरू अब सहरमा बस्नेहरूलाई कतिलाई थाहा पनि हुनसक्छ। यो एक्ज्याक्टली फ्रेन्चाइज भन्ने चाहिँ के हो नि, यो कसरी यो हुन्छ, यसको फङ्सन के हुन्छ, यो ब्रान्च पनि भन्छ, ब्रान्च र फ्रेन्चाइजमा के छ फरक?
ब्रान्च र फ्रेन्चाइज लगभग उस्तै हो। जुन मूल हेड अफिसमा जुन कुराहरूको उत्पादन हुन्छ, जुन कुराहरूको प्रोडक्सन गरिन्छ, जुन कुराहरूको सेल हुन्छ, त्यही कुराको त्यही चिजहरू नै, त्यही प्रोडक्सनहरू नै त्यही स्वादमा अरू ठाउँहरूमा पनि विभिन्न ठाउँहरूमा जहाँ जहाँ खोलिन्छ त्यो ठाउँहरूमा त्यही कुराहरू दिने प्रावधानलाई नै ब्रान्च अथवा फ्रेन्चाइज भनिन्छ।
अनि जस्तै अब भनौँ न, कसैले जस्तै म अथवा कुनै पनि दर्शक कसैले जोहरू चाहिँ एकदमै हट एन्ड स्पाइसीसँग आकर्षित हुनुभयो, आफ्नो ठाउँमा उहाँले फ्रेन्चाइज गर्नु चाह्यो भने, जस्तै अहिले हजुरले फ्रेन्चाइजको व्यवस्थापन गर्छु भन्नुभयो, एउटा कुनै पनि लगानी गर्छु मेरो ठाउँमा सबै कुरा लगानी गरेर गर्नु चाहन्छु भन्नेहरूको लागि कस्तो खालको प्रावधान हजुरहरूसँग रहेको छ?
हामीसँग चारवटा क्याटेगोराइज गरेका छौँ, जसमा चाहिँ जस अन्तर्गत चाहिँ एउटा फुड कोर्ट छ, जसको लागि चाहिँ लगभग 8-10 लाखको लगानीमा हुन्छ भनेदेखि, अनि अर्को चाहिँ छ एक्सप्रेस, जुन चाहिँ 30देखि 40 सम्मको लगानीमा हुन्छ भनेदेखि, अर्को एउटा फाइन डाइन भन्ने छ, त्यसमा चाहिँ 60देखि 70 लाखसम्मको लगानीमा हुन्छ।
ए
र अर्को एउटा छ
भनेपछि एउटा फ्रेन्चाइज लिन चाहने कम्पनी या व्यक्तिले चाहिँ त्यतिको रकम तिरिसके पछाडि उनीहरूले हजुरहरूबाट प्राप्त गर्ने चिजहरू चाहिँ के के हो? जस्तै सेटअप होला, के के हुन्छ?
किचन सेटअपदेखि लिएर रेस्टुरेन्ट सेटअपदेखि लिएर स्टाफ सेटअपदेखि लिएर सेटअप मात्रै गरेर अब सकियो मात्र होइन कि हामीले मन्थली ट्रेनिङ पनि दिइरहेको हुन्छौँ। जसरी अहिले यहाँको पोखराको उसमा भन्ने हो भनेदेखि चाहिँ हामीले हरेक महिनाको अन्तिम शनिबार चाहिँ हामीले यहाँ ट्रेनिङ दिन्छौँ।
ए
सबै पोखरामा जति पनि ब्रान्चहरू छन् त्यहाँ भएको स्टाफहरूलाई लिएर आएर ट्रेनिङ पनि गराउने गर्छौँ।
तपाईँहरू यसरी डिजिटल प्लेटफर्ममा त जानुभयो, हात हातमा पुऱ्याउनु भयो, हात हातमा तपाईँहरूको बिजनेसको बारेमा पुऱ्याउनु भयो, हात हातमा डेलिभरी आइटम चाहिँ पुग्छ कि पुग्दैन?
पुग्छ डेफिनेटली।
ए तपाईँहरूको कस्तो छ डेलिभरी सिस्टम चाहिँ कस्तो छ?
त्यसैको लागि हाम्रो चाहिँ एउटा चाहिँ वेबसाइटबाट नै हाम्रो अर्डर आउँछ।
अर्डर आउँछ?
हामीले वेबसाइटबाट नै एउटा सिस्टम राखिदिएका छौँ।
हजुर
उहाँहरूले वेबसाइट ओपन गर्ने बित्तिकै त्यहाँनिर मेनुको अप्सनहरू छ, थुप्रै अप्सनहरू मध्येमा एउटा मेनुको अप्सन पनि छ।
हजुर।
त्यहाँ मेनुमा जानुभयो भनेदेखि त्यहाँनिर हाम्रो सबै हट एन्ड स्पाइसीमा उत्पादन भएका जति पनि मेनुजहरू छ, प्रडक्टहरू छ, त्यसको डिस्प्ले हुन्छ। अनि तपाईँलाई जुन मनपर्छ त्यो खानालाई चाहिँ तपाईँले अर्डर गरेर त्यहीँबाट पनि अर्डर गर्न सक्नुहुन्छ।
अनि अर्डर गर्दाखेरि डेलिभरी चाहिँ के हुन्छ?
जसअनुसार
थर्ड पार्टी हुन्छ कि आफ्नै छ कि कस्तो छ?
डेलिभरी पनि हाम्रो आफ्नै नै छ अहिलेसम्मलाई, हामीले थर्ड पार्टीलाई दिएको छैनौँ।
ए ए ए ओके
जस कारणहरू थुप्रै छन् र पनि अहिले त्यो कुरालाई नभनिकन हाम्रो आफ्नै पर्सनल डेलिभरी राख्दाखेरि चाहिँ अलिकति भरपर्दो विश्वासिलो हुने भएको कारणले गर्दाखेरि तपाईँको 15 मिनटभित्र, विदिन 15 मिनटमा पोखराभित्र हामीले डेलिभरी पुऱ्याउँछौँ।
ए ओके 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 हो नि।
चार मुख्य शाखाहरू आफैले सञ्चालन गर्दै आज हट एन्ड स्पाइस पोखरामा मात्र नभई समग्र व्यापारिक क्षेत्रमै एक परिचित नाउँ बनिसकेको छ। 22 भन्दा बढी फ्रेन्चाइजहरू विभिन्न स्थानमा सञ्चालन हुँदैछन् र हरेक शाखामा स्वाद, सेवा र संस्कारको एउटै भाव झल्किन्छ, एउटै स्वाद झल्किन्छ।
व्यवसाय सँगसँगै आस्थामा हजुर इसाई धर्मलाई अभ्यास गर्नुहुन्छ होइन?
हजुर।
यो व्यवसाय र विश्वासको सन्तुलन र व्यवस्थापन कतिको गाह्रो हुने रहेछ अथवा कस्तो हुन्छ, यसको बारेमा बताउनुहोस् न।
यो अब विश्वास र हामीले सेवकाई अथवा व्यवसाय चाहिँ हामीले सँगै लान सकिन्छ, एकदम मजाले लान सकिन्छ। अब अहिलेसम्म हामीले हेर्ने हो भने प्रभुलाई छोडे होइन, अब प्रभुसँगै छ। हाम्रो शनिबार हामी चर्च गइ नै राखेका छौँ। अनि
चर्चमा केही हजुरको मुख्य भूमिकाहरूमा केहीमा हुनुहुन्छ?
हामी एल्डर छ चर्चमा, धर्मगुरु भनिदिउँ न, चर्चमा पनि गरिराखेकै छ अनि गर्न सकिन्छ।
ए, एल्डर भनेको धर्मगुरु हो। धर्मगुरु हो, हजुर।
अनि एउटा कुरो के हुन्छ भने बिजनेस चाहिँ हामीले सानोबाट गर्नुपर्छ, तर बढ्दा बढ्दै गए जस्तो गएर हामीले म्यानेजमेन्ट क्षेत्रलाई पनि ध्यान दिनुपर्छ। किनभने हामी सधैँ गरिराखेर त भएन, म सधैँ सेफ बनेर त भएन नि त। सेफै बनिराख्यो भने त हामी त्यही सीमित हुन्छ। तर हामीले ह्यान्डल एउटा भन्छ नि जिम्मेवारी दिने सक्षम व्यक्तिहरू खडा गर्ने भयो भने हामी बढ्दै जान्छौँ क्या। त्यसले गर्दा अहिले जति पनि हामी गर्छौँ, हामी सानो थियो, म आफै खट्थ्यौँ, हामी खट्थ्यौँ, तर बढ्दै गयो। अब हामीले म्यानेजमेन्ट व्यवस्थापनलाई हामीले बलियो बनाउँदै लगेछु।
व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनु पर्यो। हजुर।
त्यसले गर्दाखेरि हामी के भन्छ चर्चमा सङ्गतिमा पनि छौँ, विश्वासमा पनि हामी लागिराखेका छौँ, यता बिजनेसमा पनि लागिराखेका छौँ। हामी अहिले चाहिँ माथिबाट हेर्ने भन्छ नि एक किसिमले गरेर हामी सानो सानो कुरा हेर्नु परेन, हामीले एकचोटि रिजल्ट हेर्न सकियो होइन। बिजनेस गर्दैछ अब के छ त भन्ने कुराहरू अहिले सिस्टमहरू आछ, हामी गएर के पकायो भने कोटिरहनु पर्दैन। एक महिनाको रिजल्ट के भयो, तिमीहरू कहाँ फेल गयो, बेला बेलामा ब्रिफिङ गर्ने, बेला बेला गएर उनीहरूलाई होइन हामी ब्रिफिङ गर्ने कुराहरू, सरसल्लाह दिने, हेर्ने त हेर्नै पर्यो, त्यसरी नै गर्न सकिन्छ।
मेन कन्ट्रोलिङको पाटो होला होइन?
कन्ट्रोलिङ नै हेर्नु पर्यो।
हजुर।
अब हामी 6 दिन त हामीले काम गरिरहेको हुन्छ, हाम्रो त कामै यही हो। अब 7 दिनमा हामी एक दिन चर्च जान्छौँ, सङ्गति गर्छौँ, अरू अरू मिटिङ पनि हामी मिलाएर हिँडिरहेको हुन्छ। अब अलिकति बढ्दै गयो, राम्रो व्यवस्थापन हामीले बलियो बनाउँदै लग्यो भने हामी सधैँ यहीँ भइरहनुपर्छ भन्ने छैन, हामी बाहिर बसेर पनि हामीले हेर्न सक्छौँ।
छैन।
धेरै मान्छे चाहिँ आज त्यही हुन्छ, म भए त नभए त हुँदैन भन्ने भइरहेको छ, त्यो राम्रो व्यवस्थापन गरेको हुँदैन, अनि त्यो सधैँ त्यहीँ हुन्छ, त्यो माथि पनि जान्न, हामीले छोड्नु पनि सक्नुपर्छ, छोड्दै अनि बढ्नु पनि सक्नुपर्छ।
मण्डलीको चर्चको कारणले व्यवसायलाई असर या व्यवसायको कारणले चर्चलाई असर पर्ने कुनै त्यस्ता खालके कुराहरू आउँदो रहेछ क्षणमा कतै?
आउनु त आउँछ। अब व्यवसाय भन्ने नै एउटा अनुभव नै हो, हामीले सिक्दै अनुभव गर्दै जाने कुराहरू हो।
हजुर।
अब बाइबलमा हेऱ्यो भने प्रायः सबै बिजनेसम्यान नै छ। पत्रुस पनि बिजनेसम्यान नै हो, माछा व्यापारी।
हो, व्यापारी।
अनि पावल पनि बिजनेसम्यान नै हो, उसले नि पालको व्यापार गर्थ्यो भन्छ, येशू पनि काठको गर्थ्यो भन्छ।
येशू पनि 30 वर्षसम्म कार्पेन्टर नै।
अनि अर्को कुरा चाहिँ प्रिस्किला र अकिलास होइन, उहाँले नै गर्थ्यो।
हजुर।
अरू धेरै जति पनि चेलाहरू छ, येशूको चेलाहरू अथवा प्रभुको मान्छेहरू सबै प्रायः बिजनेसम्यान नै लाग्छ मलाई।
आफ्नो पेसामा थिए।
पेसामा थियो। बिजनेस के रहेछ भने बिजनेसले एउटा अनुभव चाहिँ म आफूले पनि गरेको चाहिँ हामी थोरै कुराबाट बढ्दै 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 बिजनेसले एउटा माइन्डलाई ठुलो बनाउँदो रहेछ क्या, धेरै कुरा कभर गर्न सक्ने, अटाउन सक्ने अझै भन्यो भने। किनभने त्यो माइन्ड बढ्ने हो। बिजनेस भनेको चाहिँ रुपियाँ पैसा मात्रै बढ्ने होइन कि यो हाम्रो सोच पनि बढेर जाँदो रहेछ। बिजनेसम्यानले मात्रै धेरै कभर गर्न सक्दो रहेछ क्या जस्तो लाग्छ मलाई।
हो।
किन सानो बिजनेसमा सानै सोच हुन्छ, ठुलो बिजनेस गरेपछि ठुलो सोच हुँदै जान्छ क्या। अनि बिजनेसम्यानै भइसकेपछि चाहिँ मान्छेले धेरै कुराको अनुभव गर्ने, धेरै मान्छेलाई अटाउन सक्ने, धेरै कुराहरूको अनुभव हुँदो रहेछ। त्यो पनि मेरो अनुभव त्यो चाहिँ। त्यसले गर्दाखेरि बिजनेसबाट पनि हामी बिजनेसम्यानहरूले चाहिँ सेवकाई गर्नु चाहिँ झन् महत्त्वपूर्ण लाग्छ।
भनेपछि तपाईँले भन्दै गरेको यो हो कि बिजनेसम्यानहरूको सोचाइ ब्रोडर माइन्डसेट होइन, एकदमै नेटवर्क्स पनि ठुलो।
हजुर,
भनेपछि एउटा बिजनेसम्यानहरू चाहिँ मण्डलीमा अगुवाहरू हुँदाखेरि मण्डलीको सेवकाई पनि अझै फराकिलो हुन्छ भन्नु खोज्नु भएको हो।
धेरै। हजुर हजुर हजुर, हामी कतिचोटि न्यारो हुन्छ नि त, एकदमै
Okay okay ओके। भनेपछि बिजनेसको कारणले गर्दाखेरि मण्डलीको सेवकाईलाई पनि अझै फराकिलो बनाउन सकियो।
झन् फराकिलो बनाउँछ
भनेपछि मण्डलीको अगुवाहरू भएको कारणले बिजनेसमा चाहिँ कसरी फाइदा होला त, त्यो पनि छ केही विचार?
मण्डलीको अगुवाहरू भएर।
जस्तै अब हजुर मण्डलीको एल्डर पनि हुनुहुन्छ, त्यो सेवकाईको कारणले गर्दा बिजनेसमा कतै हेल्प हुन्छ त्यो कारणले, त्यता सेवकाईले जसरी बिजनेसको कारणले चाहिँ फराकिलो सोचाइ भएकोले उता पनि फराकिलो हुने भयो।
हजुर हजुर,
अब त्यहाँ गरेको अभ्यासले यता व्यवसायतिर केही हेल्प हुन्छ हजुरलाई?
व्यवसायमा पनि हेल्प हुन्छ। एउटा कुरो चाहिँ अब हामी सेवकाई गरिसकेपछि हाम्रो सञ्जालहरू बढिराखेको हुन्छ, हामी हाम्रो सम्बन्धहरू बढिराखेको हुन्छ, अनि परमेश्वरको वचन हुन्छ।
सम्बन्ध।
वचन पनि हामीसँग भएको कारणले गर्दाखेरि हामीले वचनलाई पनि होइन बिजनेसमा हामीले प्रयोग गरिराखेको हुन्छ, अनि प्रभुको सेवा गरिराखेको हुन्छ होइन, साक्षी हुन्छ, हाम्रो गवाईहरू पनि राम्रो हुन्छ।
हो।
सेवकाई गर्दै गर्दाखेरि अनि बिजनेसलाई पनि त्यसले धेरै राम्रो भइराखेको हुन्छ हाम्रो।
जस्तै मैले यो किन जोड्नु खोजेको भने हाम्रो नेपालमा चाहिँ क्रिस्चियन भन्ने साथ, पास्टर, चर्चको धर्मगुरु भन्ने साथ एक प्रकारले हामीलाई अथवा इसाईहरूलाई चाहिँ आक्षेप लाग्ने गरेको के छ भन्दाखेरि, है इसाईहरू भनेको डलरीहरू हो नि, यिनीहरू त केही कामै गर्दैनन् होइन भन्नेहरू हुन्छन्। तर हजुरको त यो अनुभव पक्कै छैन होइन?
छैन।
आफैले यो बारेमा बताउनुहोस् न केही, यो त्यस्तो भन्नेहरूलाई हजुरको जवाफ के छ?
हजुर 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 हजुर, त्यो भन्नेले भनिरहेको हुन्छ, वास्तवमा त्यो हुँदै होइन पक्कै पनि।
हजुर।
हाम्रो अनुभवमा हामी त झन् अहिले धेरै नै गरिरहेको छ सेवकाई होइन। हामीले कतिचोटि हामीले भनिरहेको पनि हुन्छ। अब धेरै पास्टर, धेरै अगुवा, हामी चाहिँ धेरै अगुवाज्यूहरू, धेरै पास्टरहरू चाहिँ बाहिर विदेशी पैसामा पहिला पहिला आयो नि त, सहयोगमा आयो होला, विभिन्न प्रकारले आयो।
हजुर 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 हजुर।
तर हामी चाहिँ के भन्छ भने नेपालकै मान्छेले गर्नुपर्छ भन्ने, नेपालकै मान्छे बिजनेसम्यानहरू हामी रुपियाँ पैसा क्षेत्रमा हामी अगाडि आउनुपर्छ अनि हामीले हाम्रो प्रभुलाई दिने कुराहरूबाट हामीले प्रभुको सेवा गर्नुपर्छ भन्ने सोचमा हामी अगाडि बढिराखेको छ। त्यसले गर्दाखेरि त्यो डलरै भन्ने कुरा चाहिँ अब भन्नु त भन्छ, धेरै ठाउँमा भनिराखेको हुन्छ। अब के भन्छौँ भने हामी प्रभुमा भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा अचम्म लाग्छ कि के हो के हो के भने जस्तो लाग्छ, वास्तविक होइन होइन, गरेर आएछ खाइरहेछ, अब त्यो कुरालाई देख्दैन होइन, अनि मान्छेले चाहिँ विभिन्न आरोप त लाउँछ।
आफै त आफै मिहिनेत गरेर कमाएर खाइराखेको छ, गरिरहेको छ होइन?
स्वादले मात्र होइन, माया, सङ्घर्ष र समर्पणले बनाइरहेको एक रेस्टुरेन्ट हो हट एन्ड स्पाइस। आजको सफलता भोलिको प्रेरणा बन्न सक्छ। श्री ज्ञान र माया गुरुङको यो यात्रा अब नयाँ अध्यायतर्फ बढिसकेको छ। त्यही हो एउटा सपना जसले समाज बदल्न सक्छ। यही हो हट एन्ड स्पाइस, स्वाद, स्वास्थ्य र समाजको लागि धुम्रपान र मद्यपान रहित रेस्टुरेन्ट।